नेपालको राज संस्थाले राजाहरूले बुझ्ने सन्दर्भमा गरेको कमजोरीको अर्को पाटो छ। यदि बीपी कोइरालाले मेलमिलापको नीति लिएर आइसकेपछि राज संस्थाको प्रतिनिधिका रूपमा राजा र लोकतन्त्रको प्रतिनिधिको रूपमा आफूलाई राखिराखेर राजा र मेरो गर्दन जोडिएको छ भनेको कुरोलाई अपव्याख्या दरबारले नगरेको भए, दुईटा गर्दन सँगै जोडिएको छन् अर्थात् सँगसँगै सहयात्रा गर्नुपर्ने छ भन्ने कुरालाई दरबारले आत्मसात गरेको भए, सँगै जोडिएको गर्दनमा एउटा गर्दनलाई प्रहार गरिरहँदै गर्दा अर्को गर्दन कुनै दिन छिनालिन सक्छ भन्ने कुरालाई दरबारले बुझेको भए आज नागार्जुनको डाँडामा बसेर यो लोकतान्त्रिक गणतन्त्रलाई हेरिरहनु पर्ने अवस्था नेपालको राज संस्थाले नआउन सक्थ्यो। बीपीलाई नबुझ्नुको परिणाममा एउटा जङ्गलको कुनामा गएर नेपालको राज संस्था थन्कियो। कम्युनिस्ट दर्शनले कार्ल मार्क्सले जे विचार भनेर जानुभएको थियो, मान्छेलाई हेर्दै गर्दा आर्थिक कोणबाट मात्रै हेर्ने जुन विचार थियो त्यसलाई man is conduct by brain not by bread भनेर बीपी कोइरालाले मान्छे मस्तिष्कबाट परिचालित हुन्छ भनेर भनेको दर्शनलाई नेपालको कम्युनिस्ट आन्दोलनले समयमै बुझेको भए सायद धेरै हिंसात्मक द्वन्द्वहरू, धेरै पीडाहरू नेपाल देशले बिहोर्नु पर्ने थिएन। हामीले पनि, नेपाली काङ्ग्रेसले पनि बीपीले संविधानमै नलेखिकन, विधानमै नलेखिकन समावेशितालाई जुन ढङ्गले अभ्यासमा ल्याउनु भयो त्यसलाई गहन रूपमा चाहिँ पछिल्लो कालखण्डमा गएको भए सायद कतिपय साना दोकानहरूको वृद्धि हुने र हाम्रो ठुलो डिपार्टमेन्टल स्टोर खाली हुने खालको अवस्था आउने थिएन।